गहिराईमा जुन गम्भीरतापूर्वक साथीहरूले छलफल गर्नुभएको छ र विषयवस्तुलाई ठिक ढङ्गले पक्रेर ठिक निष्कर्षमा पुग्ने प्रयत्न गर्नुभएको छ, यो सम्मानित समिति धन्यवादको पात्र छ भन्ने मलाई लाग्छ। जति पनि विषय उठाउनु भएको छ ती सबै सान्दर्भिक छन्, महत्त्वपूर्ण छन्, आवश्यक छन्। तथापि कतिपय कुरा हामी हिजो अस्तिदेखि नै छलफल गरिराखेका छौँ। संविधानका व्यवस्थाहरूका सीमाहरू छन्, हाम्रा अभ्यासहरू छन्, कुन सिद्धान्तमा हामीले नागरिकता सम्बन्धी संविधानमा व्यवस्था गर्यौँ, कुन सिद्धान्तमा हामीले संविधानलाई कार्यान्वयनमा कानुन बनाउँदैछौँ भन्ने यसका सैद्धान्तिक, कानुनी, व्यवहारिक, अभ्यासगत, अनुभवगत धेरै पाटाहरू छन्। यो सबैमा समग्रतामा छलफल गरेर साथीहरू निष्कर्षमा पुगिरहनु भएको छ। म धन्यवाद भन्न चाहन्छु। र यो पछिल्लो समय मान्य सभापतिजीको जुन अभिव्यक्ति छ, म तीबाट प्रारम्भ गर्न चाहन्छु। यसैले नागरिकताका सबै समस्या सकिने, अब कुनै समस्या नआउने भन्ने होइन। कानुन निर्माणको सिद्धान्त नै के हो भने समाज समय सापेक्ष रूपले रूपान्तर हुन्छ, विकास हुन्छ, परिवर्तित हुन्छ, परिवर्तन हुन्छ, तदनुरूप कानुन पनि बनाउँदै जाने। हिजो नागरिकताका सम्बन्धमा जे विषयहरू देखिएका थिएनन् आज देखिराखेका छन्, त्यसलाई सम्बोधन गर्नु छ। भोलि फेरि थप केही विषयहरू देखियो भने त्यहाँनिर फेरि सम्बोधन गर्नुपर्ने होला। त्यो एउटा विषय भयो। अब म अन्तर्वस्तुमै प्रवेश गर्न अनुमति चाहन्छु। आमा वा बुवा एकको नाम, अब बाबाको नाम लेख्न चाहेन, बाबाको नलेख्ने भन्ने कुरा हामीले गऱ्यौँ। सम्मानित समितिले आमाको लेख्न चाहेन भने के गर्ने त भन्दा आमाको पनि नलेख्ने भन्यौँ। तर दुईटा मध्ये एउटाको चाहिँ लेख्नै पर्छ है, यसमा फेरि क्लियर हो। दुइटैको नाम नलेखिकन नागरिकता बन्दैन। किनभने मैले हिजो अस्ति पनि निवेदन गरेको छु, हाम्रो नागरिकताको सिद्धान्त नै राइट टु डिसेन्ट हो। वंशको चाहिँ त आधारमा नागरिकता प्रदान गर्ने कुरा नै हो हाम्रो फिलोसफी, हाम्रो नागरिकता सम्बन्धी सिद्धान्त। अब हामीले अहिले गरिराखेका के हो त भन्दा आमा पनि वंश हो है भन्ने प्रयत्न गरिराखेका हो। तर आमा र बाबा कसैको नाम नलेखी नागरिकता दिने भन्ने कुराले फेरि ठिक ठाउँमा पुर्याउँदैन। आमाको लेख्न मन छैन, आमा नलेख्दा भयो बाबा लेख्नु पर्यो, बाबा लेख्न मन छैन, बाबा नलेखी आमा लेख्नु पर्यो, तर एउटा लेख्नुपर्छ। यसमा फेरि कन्फ्युज नहोस्, दुइटै खाली राखेर जान सक्ने स्थिति हुँदैन। त्यसलाई त्यही ढङ्गले हामीले ड्राफ्ट गर्नु पर्ला भन्ने मेरो आग्रह छ। अर्को ठेगाना राख्नुपर्छ। अघि नै मान्यजीहरूले कुरा उठाइसक्नु भएको छ। बिना आमा बाबाको नाम र बिना ठेगानाले नागरिकता दियो भने एकै नामका मान्छे त कति होलान् कति होलान्, अनि त्यो मान्छे को हुन् भन्ने आइडेन्टिफिकेसन गर्न पनि त आमा या बाबाको नाम त चाहिएला, कमसेकम ठेगाना चाहिएला, फलाना ठेगानामा बस्ने फलाना हो भन्नु पर्ला। मान्छेको आफ्नै आइडेन्टिटीका लागि हामीले अहिले के नराखेर नागरिकता दिने भनौँला, तर भोलि त सम्बन्धित मान्छे नै समस्यामा पर्ला नि त। एउटा नामको कुनै मान्छे र अर्का नामको समान नामका दुईजना मान्छे को को हुन् भनेर नछुट्याउने स्थिति भयो भने त त्यसले त हामी ठिक ठाउँमा पुग्दैनौँ। त्यस कारण ठेगाना पनि राख्नुपर्छ। आमाको ठेगाना राख्ने हो कि बाबाको राख्ने हो, सम्बन्धित मान्छेले राखोस्, त्यसमा पनि केही कुरा भएन। आमाको राख्न मन छ आमा ठेगाना राखे भयो, बाबाको राख्न मन छ बाबाको राखे भयो, नाम आमाको राख्न मन छ आमाको राखे भयो, बाबाको राख्न मन छ बाबाको राखे भयो, तर एकजनाको नाम राख्नै पर्छ, ठेगाना हुनै पर्छ। यति मैले निवेदन गरेँ। यति यसलाई यही रूपले सम्मानित समितिले ग्रहण गरिदिनेछ भन्ने म आग्रह गर्न चाहन्छु। अब सो घोषणापछि अरू सिफारिसहरू चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा कानुनको साथीले, हाम्रो उपसचिव प्रदर्शनीजीले पर्याप्त चर्चा गरिसक्नु भएको छ। म त्यतातिर धेरै निवेदन गर्दिनँ। सो घोषणाले अरू कतिपय सिफारिसहरू आवश्यक नहुने स्थिति बनाउन सक्छ भन्ने हाम्रो विश्वास हो। किनभने म रिस्पोन्सिबल छु भनेर भनिसकेपछि त्यसपछि अरू धेरै कुरा नखोजिकन उनलाई नै जिम्मेवार बनाउने कुरा भएको हुनाले सो घोषणा राखिएको हो। यसले आमालाई सहज नै गर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यसमा धेरै कुरा पर्याप्त प्रकाश पारिसकेका छ। एउटा कुरा बडो महत्त्वपूर्ण कुरा आएको छ, आमाको विवाह पूर्व नागरिकता बनेन, विवाह भइहाल्यो, अब पतिको नामबाट नागरिकता लिन दिएन अथवा पतिले दिएन भने बुवाको नामबाट नागरिकता दिने व्यवस्था गर्नुपर्छ कि भन्ने कुरा उठिराखेको छ। यो विषय अब अलि नयाँ किसिमको पनि छ, अलिकता यसका चाहिँ त सकारात्मक नकारात्मक सबै पक्षका बारेमा विस्तृत व्यापक छलफल पनि हुन सकेका छैन, हामीले अध्ययन पनि गर्न सकेका छैनौँ। त्यसकारण यस्ता समस्याहरू अहिले यो कुरालाई चाहिँ त के भने छलफलमै राखेर भोलि फेरि यसमा चाहिँ त त्यस्तो पर्यो भने फेरि अर्को पटक संशोधन गर्दा हेरौँला भन्ने म आग्रह गर्न चाहन्छु। स्वघोषणा अगाडि बदनियतपूर्वक राख्न पर्छ कि पर्दैन भन्ने एउटा महत्त्वपूर्ण विषय उठ्या छ। मलाई व्यक्तिगत रूपले भन्नुहुन्छ भने बदनियतपूर्वक राख्दा पनि बिग्रिँदैन, राख्दा हुन्छ। तर कुनै पनि शब्द किन राख्ने र किन नराख्ने भन्ने कुराको पनि एउटा निश्चित सैद्धान्तिक र विधिसम्मत आधारहरू हुन्छ। अघि नै कानुनको साथीले पनि प्रकाश पार्नुभयो, हाम्रो सहसचिवजी भरतजीले पनि प्रकाश पारिसक्नुभयो। हामीले यो क्रिमिनल जुरिस्प्रुडेन्स अपराध विधिशास्त्रले के भन्छ भने हामीले कुनै कुरालाई अपराध भनेर घोषणा गर्यो भने त्यसको फर्स्ट कम्पोनेन्ट भनेकै बदनियत हो। जबसम्म बदनियत हुँदैन तबसम्म अपराध हुँदैन भन्ने क्रिमिनल जुरिस्प्रुडेन्सको अपराध विधिशास्त्रको पहिलो सिद्धान्त हो, पहिलो मान्यता हो। यानि कि बदनियत छैन भने अपराध हुँदैन। अथवा एउटा यो मिन्सरिया भनेर अघि साथीले भन्नुभयो, यो एक्टस नन फेसिट निसी सिट मिन्स सिट्रिया भन्छ। यो चाहिँ त लेटिन मेक्जिम हो। यो उसको यो क्रिमिनल जुरिस्प्रुडेन्सको अपराध विधिशास्त्रको यो एकदम चाहिँ त मन्त्र हो। यो जसरी म्याथमेटिक्स पढ्ने विद्यार्थीले A plus B whole square भनेपछि के अरे A square plus 2ab plus B square भन्छ नि म्याथमेटिक्सको, त्यस्तै क्रिमिनल जुरिस्प्रुडेन्सको विद्यार्थीका लागि यो सबभन्दा पहिला पढ्नुपर्ने च्याप्टर हो। यो के हो त, यसले के भनेको हो भने if there is no guilty mind there is no crime भनेको। यदि दूषित मनसाय छैन, अपराध गर्ने मन छैन भने त्यो अपराध हुँदैन है भनेको हुनाले क्राइम इटसेल्फ बदनियत, यदि बदनियत छैन भने क्राइम होइन। त्यस कारण बदनियत राख्नु पर्दैन भन्ने हो। कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो हाम्रो कानुन व्याख्या सम्बन्धी ऐन 2010 ले परिभाषा गर्दा एउटा इन्ट्रेस्टिङ कुरा के भनेको छ भने लापरवाही गरेर गरिएको होस् कि नगरिकन गरिएको होस्, असल नियतले काम गरेको छ भने असल नियतले गरेको मानिन्छ भनेर चाहिँ त के भने रेकलेसनेस अथवा नेग्लिजेन्सीलाई चाहिँ त मिन्सरियाकोबाट एक्सक्लुड गरिदिएको छ, आउट गरेको छ हो हाम्रो उसमा चाहिँ त कानुन व्याख्या सम्बन्धी ऐनले। मैले भन्नु खोजेको के हो भने लापरवाही, हेलचक्र्याई, नेग्लिजेन्स, रेकलेसनेस यी चाहिँ त एउटा अवस्था हुन्। तर क्राइम घोषणा भनेको के हो भने हामीले त यहाँ त कैद सजाको व्यवस्था गर्यौँ नि, कैद सजाको व्यवस्था गर्ने भन्ने बित्तिकै त्यो क्राइम हो। यदि हामीले जरिमाना मात्रै गर्यो भने त्यो टर्च लाइबिलिटी पनि हुनसक्छ, अपकृत्य सम्बन्धी दायित्व हुनसक्छ, अपराध नहुन सक्छ। तर कैद गर्नुभयो त्यसको माने अपराध हो। तपाईँले अपराधको घोषणा गर्नुभयो, अपराधका चारवटा चरण भन्छ फौजदारी अपराध विधिशास्त्रले। पहिलो चरण भनेको मिन्सरिया हो, गिल्टी माइन्ड हो। यदि चाहिँ त मनसाय छैन भने अपराध हुन्न भन्यो। सेकेन्ड चाहिँ त एक्टस रेस भन्छ, चाहिँ त अपराध गर्ने कार्य गर्नु पर्यो। थर्ड अपराध गर्नका लागि प्रिपरेसन गर्नु पर्यो। फोर्थ एटेम्प्ट गर्नु पर्यो र फिफ्थ कमिसन हुनु पर्यो। Mens rea, actus reus, preparation, attempt and commission, यो पाँचवटा कुरा पुरा गर्यो भने अपराध हुन्छ भन्छ। त्यसकारण फौजदारी अभियोगमा, फौजदारी मुद्दामा न्यायकर्ताले सबभन्दा पहिले हेर्ने भनेका यी पाँचवटा कुरा हुन्। यो पाँचवटा कसौटीमा अपराध मानिएको छ कि छैन, त्यसपछि अपराध हो कि होइन भन्ने निष्कर्षमा पुग्ने हो। त्यसकारण बदनियत नराख्दा पनि अपराध हो त्यो, बदनियत नभए अपराध हुन्न, अथवा होइन बदनियत नराखी हुन्न भन्ने कुरा छ भने राखिहाल्दा पनि हाम्रो अरू कानुनमा बदनियत नभएको छैन, होइन छ नि त, कुनै कुनै ठाउँमा बदनियत राख्दा नि हुन्छ, यस कारण नराखिएको हो भन्ने लाग्छ मलाई। अन्तर्जातीय विवाहको विषय अत्यन्त महत्त्वपूर्ण विषय छ। अब अन्तर्जातीय विवाह हुन्छ, विवाह भइसकेपछि आमा बाबाका तर्फबाट पनि नागरिकता बनाउन सहयोग हुन्न, अनि चाहिँ त विवाह गरेको चाहिँ त केटाका तर्फबाट अथवा केटीका तर्फबाट पनि सहयोग नभएको स्थिति हुन्छ। यसलाई सम्बोधन गर्न आवश्यक छ। आदरणीय प्रदर्शनीजीले यसलाई चाहिँ त प्रक्रियागत कुरा भए हुनाले हामी नियमावलीमा संशोधन गर्छौँ भन्नुभयो हुनाले यसलाई नियमावलीमा हामी व्यवस्थित गरेर जाउँला। सारभूत रूपले ऐनमा यो सँग सम्बन्धित विषयहरू परेकै छन्। यसलाई नियमावलीमा राखेर जाने कुरामा सरकार तयार छ। हामी नियमावलीमा राखेर जान्छौँ। हामी सरकारको चाहिँ त यहाँ राष्ट्रिय सेवक साथीहरूले यसलाई नोटिसमा लिनु होला। सचिवजी, सहसचिव, उपसचिवजीहरू यसलाई नियमावलीमा राख्ने कुरामा अहिले तपाईँहरू नोट गरेर राख्नुहोस्। यसलाई नियमावलीमा व्यवस्थित गरेर जानुपर्छ भन्ने लाग्छ मलाई। एक ठाउँमा यो नेपाल सरकार भनेर भनिएको छ। नेपाल सरकारले गरेको निर्णयका माथि सचिवजीमा उजुरी अथवा पुनरावेदन अथवा चाहिँ त लाग्ने छैन भनिएको छ। यो नेपाल सरकारभन्दा पुग्छ होइन। हाम्रो पछिल्लो सुशासन सम्बन्धी ऐनले मन्त्री परिषदले गर्ने कामलाई नेपाल सरकार मन्त्री परिषद नै भन्ने प्रयोग गर्नुपर्ने र नेपाल सरकार भन्नाले मन्त्री परिषद बाहेक मन्त्री या मन्त्रीले अधिकार प्रत्यायोजन गरेको विशिष्ट श्रेणीको अधिकृत मानिनेछ भनेर भनेको छ क्यारे होइन। हामीले तीसम्म जान खोज्या हो नि। मन्त्री परिषद, मन्त्री र सचिवले गरे
होइन, त्यो परिषदले त्यो क्याबिनेटले गरेको चाहिँ फेरि सचिव कहाँ नआओस् भने मात्रै हो।
बुझ्यो होइन नि, क्याबिनेट होइन नि त। नेपाल सरकार भनेको त क्याबिनेट होइन नि।
त्यही त, मन्त्री परिषदले गरेको सचिव कहाँ नआओस्, सचिव स्तरीय यो निर्णय चाहिँ त्यहाँ मात्रै, तलको मात्रै त्यहाँ आओस् भनेर।
होइन मन्त्रीले होइन नि, यहाँ के भयो भने मन्त्रीले त नागरिकता सम्बन्धी निर्णय गर्ने स्थिति तत्काललाई अहिले छ, तर यो आइसकेपछि नहोला त्यो होइन।
हुँदैन।
मैले भन्न खोजेँ खालि तपाईँहरू ड्राफ्ट गर्दाखेरि अहिले हाम्रो सुशासन सम्बन्धी पछिल्लो जुन संशोधन भयो नि सुशासन ऐनको अहिले पछिल्लो दोस्रो हो कि तेस्रो संशोधन 81मा भएको संशोधनले नेपाल सरकारलाई पनि पुनर्परिभाषित गर्यो। पहिला नेपाल सरकार भन्नाले मन्त्री परिषद, मन्त्री र अधिकार प्रत्यायोजन गरिएको चाहिँ त सहसचिवसम्मलाई नेपाल सरकार भन्थ्यो होइन। अहिले नेपाल सरकार मात्रै भन्यो भने मन्त्री परिषद बुझिँदैन। नेपाल सरकार मन्त्री परिषद भन्यो भने मन्त्री परिषद बुझिन्छ। नेपाल सरकार भन्यो भने मन्त्री वा मन्त्रीले अधिकार प्रत्यायोजन गरेको विशिष्ट श्रेणीको अधिकृत भनेपछि सचिव बुझिन्छ। भने हामीले यो एक्सक्लुड गरे ठिकै छ, किनभने नागरिकताका बारेमा निर्णय गर्ने सहसचिव हुन्छन्, त्यसको अपिल चाहिँ त सचिव कहाँ जाने भयो, सचिवले निर्णय गर्ने स्थिति भयो या मन्त्रीको स्थिति भयो या क्याबिनेटको भयो भने त्यो सचिव कहाँ गएन भन्ने अर्थमै बुझ्नु पर्ला। क्लियरिटीका लागि भने मैले यो हेरिहाल्नु होला है। अनि अब तोकिए बमोजिम भनेर भन्नुभएको छ। अब तोकिए बमोजिम भनेको डेलिगेटेड लेजिस्लेसन हो। अब यसको सिद्धान्त भनेको के हो भने कानुन भन्नाले हाम्रो कानुन व्याख्या सम्बन्धी ऐनले पनि कानुन भन्नाले संविधान, ऐन, नियमावली, ऐन नियमावलीबाट उत्पन्न भएको विनियम, कार्यविधि, दिग्दर्शन, यी सबै कानुन हुन् भनेर परिभाषा गर्यो। कानुन निर्माणको सिद्धान्त के हो भने कानुन पार्लियामेन्टले मात्रै बनाउँछ भन्ने सिद्धान्त हो। विनियम पनि पार्लियामेन्टले हो खास बनाउनु पर्ने, तर पार्लियामेन्टको कार्यबोझ र समयको अभावका कारणले पार्लियामेन्टले नै डेलिगेट गर्छ। ल यति मैले बनाएँ यो ऐनसम्म, अब यसको नियम तिमी आफै बनाऊ है भनेर पार्लियामेन्टले नै सरकारलाई प्रत्यायोजन गरेको अधिकार हो त्यो। तोकिए बमोजिम भनेको नियम बनाउने भनेको त्यो डेलिगेटेड लेजिस्लेसन हो। डेलिगेटेड लेजिस्लेसनलाई न्यून गर्नुपर्छ भनेर अहिलेको हाम्रो पछिल्लो समयमा विधायन सम्बन्धी ऐनले भनेको छ, तर गर्नै हुन्न भन्ने होइन, किनभने ऐनले त सारवान कुरा बोक्छ, कुनै कुनै कार्यविधिगत कुरा, प्रक्रियागत कुरा त फेरि नियमले बोक्नुपर्छ। त्यसकारण जस्तो स्वघोषणाको ढाँचा के हुन्छ त भन्दा ऐनमै राखिराख्नु परेन, त्यसलाई नियमबाट व्यवस्थित गर्ने भनेर तोकिए बमोजिमको ढाँचाको स्वघोषणा गर्ने भने जस्तै त्यस कारण नियमावलीको तोकिए बमोजिमका कुरा कुनै कुनै ठाउँमा राख्नुपर्छ, अत्यावश्यक ठाउँमा राखिएको छ, आवश्यक नहुने ठाउँमा राखिएको छैन भन्ने मलाई लाग्छ। फेरि पनि यसलाई हेर्दा हुन्छ भन्ने लाग्छ। यो गोर्खा सैनिकको बारेमा अथवा ब्रिटिस गोर्खाका बारेमा साथीहरूले निरन्तर कुरा उठाउनु भएको छ। मैले अस्ति पनि निवेदन गरिसकेँ, यो अत्यन्त गम्भीर विषय छ, आवश्यक छ, यसका बारेमा थप छलफल आवश्यक छ। यो विषय संविधानसँग नबाजिने गरी, संविधानसँग विरोधाभास नहुने गरी यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा मेजर इस्यु हो। त्यसो भएको हुनाले संविधान संशोधनकै बेलामा यो कुरालाई सम्बोधन गरेर जाने हो कि अथवा थप छलफल गरेर यसका बारेमा हामीले निकास निकाल्ने हो। अहिले चाहिँ त यसलाई यसमा समावेश गर्न सकिने स्थिति छैन। यसपछि लगत्तै हामी एनआरएनएसँग सम्बन्धित कानुन ल्याउँदैछौँ। अब त्यो पनि एउटा उपयुक्त ठाउँ हुन सक्छ यो बारेमा डिबेट गर्ने, अथवा the best ठाउँ भनेको संविधान संशोधनकै प्लेटफर्म यसका लागि उपयुक्त ठाउँ हो भन्ने मलाई लागेको छ। यो मुद्दा छोडेको होइन, यो मुद्दालाई नजरअन्दाज गरेको होइन, यो मुद्दालाई मिनिमाइज गरेको होइन, महत्त्वपूर्ण विषय छ। तर यसका लागि उपयुक्त ठाउँ कहाँनिर हो, कहाँनिर छलफल गर्ने हो र कुन दस्तावेजमा राख्ने हो भन्ने कुरा पनि चाहिँ त महत्त्वपूर्ण भएको हुनाले यसका बारेमा छलफल गर्दै जाउँ। यो विषय टुङ्गेको छैन, यो विषय छलफलमै छ। उपयुक्त ठाउँमा राखेर जाने कुरामा सरकार तयार छ। यसका लागि संविधान संशोधनको बेला छलफल गरौँला भन्ने म आग्रह गर्न चाहन्छु। अब सजाय गर्ने वा कम गर्ने वा गर्दै नगर्ने के गर्ने भन्ने कुरा साथीहरूले राख्नु भएको छ। यो बारेमा पनि मेरो खासै यस्तै धारणा छैन। गर्दै नगर्ने भन्नेमा त नजाउँ है, गर्दै नगर्ने भन्ने कुराले, किनभने चाहिँ त कानुन निर्माण गरिसकेपछि हामीले सबै कुरा इमोसनमै मात्रै गर्नु पनि हुन्न, धरातलीय यथार्थ पनि हेर्नुपर्छ। आखिर कसै मान्छेले नागरिकता नपाउनु पर्ने मानिसले, हाम्रो एउटा सिद्धान्त त हामी सबैले स्वीकार गरेका छौँ नि, संविधानमा पनि हामीले लेखेका छौँ, त्यो के भने नेपाली नागरिकता प्राप्त गर्नुपर्ने मानिस नागरिकताबाट वञ्चित नहोस्, तर नेपाली नागरिकता प्राप्त गर्न नहुने मान्छेले नागरिकता नपाओस् भन्ने कुरामा त हामी कसैका बिचमा दुविधा छैन। त्यसैले गलत मान्छेले नागरिकता नपाओस् भन्ने अभिप्रायका लागि कसै न कसैलाई त रिस्पोन्सिबल बनाउनु पर्छ। त जसले जे कुरा चाहिँ त यो हो भनेर अभिव्यक्त गर्छ उसलाई त रिस्पोन्सिबल बनाउनु पर्छ। जस्तो चाहिँ त के भने वडा अध्यक्षले कुनै कुरा सिफारिस गर्छन् भने उनले रिस्पोन्सिबिलिटी त लिनु पर्यो नि त, गलत भयो भने त। अब प्रमुख जिल्ला अधिकारीले कुनै कुरा चाहिँ त यो हो भन्ने कुरालाई चाहिँ त प्रमाणित गर्नुहुन्छ भने उहाँले पनि चाहिँ त रिस्पोन्सिबिलिटी लिनु पर्यो। त्यसो भएको हुनाले खालि आमालाई मात्रै सजाय भइरहेको छ भन्ने रूपमा पनि नहेरौँ। यदि नेपाली नागरिकताको प्रमाणपत्र नपाउनु पर्ने मानिसले पाएको स्थितिमा हिजोका दिनमा पनि आजका दिनमा पनि सिफारिसकर्तालाई पनि सजाय हुन्छ, त्यो दिनेलाई पनि सजाय हुन्छ, प्रमुख जिल्ला अधिकारी हुन् या कोही हुन्। त्यसकारण यो चाहिँ त के भने मानिसलाई रिस्पोन्सिबल बनाउने कुरासँग पनि जोडिएको कुरा छ। त्यसकारण चाहिँ त केही न केही कुरा राख्नुपर्छ। अब सजाय बढी भयो घटाउँ भन्नुहुन्छ भने सम्मानित समिति, किनभने यो के अरे विधि निर्माणको अन्तिम चाहिँ त निर्णयकर्ता भनेको संसद हो। विधि निर्माणको अन्तिम चाहिँ त निर्णयकर्ता हजुरहरू हो, यो समिति हो। सरकारले आफ्नो प्रस्ताव दिने हो। सरकारले यो किन ल्याएको, यसको औचित्य के हो, सान्दर्भिकता के हो, किन ल्यायो, यो गर्दा के हुन्छ, यो नगर्दा के हुन्छ भन्ने कुरा आफ्नो पोजिसन सरकारले राख्ने हो। किनभने सर्वोच्च अदालतले बोल्दाखेरि सरकारले ल्याएको भन्दैन, उसले के भन्छ भने विधायिकाको मनसाय यस्तो थियो, विधायिकाले यो भनेर यसरी कानुन बनाएको हो भन्छ। उसले विधायिकाको मनसायलाई व्याख्या गर्ने हो, सरकारको मनसायलाई व्याख्या गर्दैन। कारण के त भन्दा विधि निर्माणको अन्तिम निर्णयकर्ता विधायिका हो, हजुरहरू हो, यो सम्मानित समिति हो, पार्लियामेन्ट हो। त्यसो भए हुनाले हजुरहरूले सजाय थोरै घटाउ भन्नुहुन्छ भने आपत्तिको कुरा भएन, तर राख्नै हुन्न भन्ने कुरा नगरौँ। घटाउने हो भने कति घटाउने, घटाउँदा बिग्रेन भन्छु म। यति मात्रै मेरो निवेदनहरू छ। खालि एउटा कुरा के भने जस्तो मैले यो नेपाल सरकारको कुरा गरेँ, सजाय घटाउने या बढाउने कुरा गरेँ, अथवा चाहिँ त अन्तर्जातीय विवाहको कुरो नियमावलीमा राखेर जाने कुरा गरेँ, अथवा यसैमा के राख्नुपर्छ भने पनि हेर्ने हो कि त्यो कुरा हेर्दा भयो। खालि एउटै कुरा के आग्रह गर्छु भने म चाहिँ त यो के अरे मस्यौदाको जानकार पनि होइन, मस्यौदाको विज्ञ पनि होइन। अब यहाँ हाम्रो मन्त्रालयको सम्बन्धित शाखा महाशाखाको साथीहरू, सहसचिवजी र चाहिँ त यहाँ पार्लियामेन्टको कमिटीको साथीहरूले यसको मस्यौदा फाइनल गर्दा अब अहिले त हामीले करिब सहमति त भए जस्तो मानेको छु। यसलाई चाहिँ त मिहिन रूपले हेरेर शब्द शब्द हेरेर यसको मस्यौदा गरिदिनु होला। कहिलेकाहीँ मस्यौदाले समस्या गर्छ। मैले भनिहालेँ, म त यसको विज्ञ र विशेषज्ञ होइन। अन्तिममा यो ड्राफ्टले कहाँ पुर्याउँछ भने एकजना हामीलाई ड्राफ्ट पढाउने प्रोफेसरले धेरै कुरा भन्नुहुन्थ्यो। धेरै कुरा मध्येको एउटा मैले जहिले पनि दिमागमा राखिराख्ने एउटा सेन्टेन्स छ, मस्यौदाले कहाँको कुरा कहाँ पुर्याउँछ भन्ने सन्दर्भमा एउटा कथा छ। एउटा कथा के छ भने एथेन्समा त्यहाँको चाहिँ त सुप्रिम कोर्टले एकपटक एकजना मान्छेलाई मृत्युदण्ड दिएछ। मृत्युदण्डका माथि राजा कहाँ चाहिँ त अपिल जान्थ्यो, मर्सी अपिल भन्छ। अनि राजाले सजा घटाउन पनि सक्ने, मिना पनि गर्न सक्ने, रूपान्तरण पनि गर्न सक्ने। जस्तो हाम्रो पनि राष्ट्रपतिजीलाई तिनवटा अधिकार छ नि, सजा कम गर्ने, रूपान्तरण गर्ने अनि चाहिँ मिना गर्ने अधिकार जस्तै। अनि राजाले चाहिँ त सभा बस्यो, त्यो मुद्दा हेरे। मुद्दा हेर्दाखेरि तिनवटा शब्द उहाँले भन्नुभयो। के भन्नुभयो भने पार्डेन नेभर किल भनेर जानुभयो, पार्डेन नेभर किल। अब भयो के भन्छन् भने त्यो कथामा ती रानीलाई त्यो मान्छेसँग साह्रै रिस उठेको थियो अरे, उनलाई मार्न मन थियो अरे। अनि त्यो लेख्ने मान्छेले, ड्राफ्ट गर्ने मान्छेले पार्डन पछि कमा लगाएको भए पार्डेन नेभर किल हुन्थ्यो, यानि कि क्षमा देऊ, बिल्कुलै मार्न पाइँदैन भन्ने हुन्थ्यो। अनि त्यो लेख्ने मान्छेलाई चाहिँ त प्रभावित गरेर पार्डेन नेभर कमा किल भएछ। पार्डेन नेभर पछि कमा लगाएपछि के भयो? पार्डेन नेभर, क्षमा बिल्कुल हुँदैन, मार भने एउटा कमाले मान्छेको जीवन मर्ने र बचाउनेमा पुर्याउँछ। पार्डेन पछि कमा लाग्यो भने नमर्ने ठाउँमा पुग्छ, नेभर पछि कमा लाग्यो भने मान्छे मारिन्छ। त्यसकारण पार्डेन नेभर किल भनेर उहाँले के भन्नुहुन्थ्यो प्रोफेसरले भने ड्राफ्ट गर्न कलम समात्यो भने पार्डन नेभर किललाई दिमागमा राखेर गर्नु भन्नुहुन्थ्यो। त्यसकारण मैले आग्रह गर्न खोजेको के हो भने यो जे भावको अभिव्यक्ति भएको छ, जे कुरामा हामीले सहमति गरेका छौँ, यसलाई त्यही भाव र त्यही अर्थमा चाहिँ त स्पष्ट हुने गरेर ड्राफ्ट गरिदिनु होला। म चाहिँ त ड्राफ्टका बारेमा धेरै थाहा छैन मलाई, तपाईँहरूले चाहिँ त कानुन हाम्रो मन्त्रालय र यहाँको साथीहरू बसेर गरिदिनु होला। र तपाईँहरूले जुन गहिराई, जुन महत्त्व, जुन गम्भीरताका साथ विषयवस्तुलाई उठाउनु भएको छ र निष्कर्षमा पनि पुर्याउनु भएको छ, त्यसका लागि म सरकारकै तर्फबाट मान्य सभापतिजी र सभापतिजी मार्फत सम्मानित समितिलाई म धन्यवाद भन्न चाहन्छु। धन्यवाद।